आइतबारदेखि सुरु भएको लगानी सम्मेलनमा सरकारले नेपाललाई लगानीको उत्कृष्ट गन्तव्यको रूपमा अर्थ्याएको छ। सरकारले दावी गरे जस्तो चर्चित अन्तर्राष्ट्रिय लगानीकर्ता आउन नसके पनि लगानीकर्ताहरूको उत्साहजनक सहभागिता भने तेस्रो लगानी सम्मेलनमा देखिएको छ। 55 देशका करिब 600 लगानीकर्ता नेपाल आउँदा 2000 बढीको सहभागिता छ। राजनैतिक रूपमा फरक विचार र लगानी सम्मेलनमै प्रश्न उठाउने दलहरूले समेत नेपालमा लगानीको वातावरण रहेको भन्दै लगानीकर्तालाई उत्साही बनाउने पक्षमा भने सकारात्मक सन्देश दिएका छन्। निजी क्षेत्रले पनि सरकारको लगानी मैत्री नीतिको प्रशंसा गर्दै लगानीकर्ता आश्वस्त पार्न लागि परेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले समेत यसबारे सकारात्मक सन्देश प्रवाह गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली भने सम्मेलनमै सहभागी भएनन्। सुनसरी र गोदावरीको कार्यक्रममा व्यस्त भएका ओलीले लगानी सम्मेलनलाई महत्त्व नदिएको सन्देश गएको छ। यद्यपि विदेशी लगानीका लागि नेपाल सुरक्षित गन्तव्य भएको सन्देश भने सरकारले दिएको छ।
Investment in Nepal is profitable as witnessed in the case of various companies operating in Nepal with significant foreign investment. The share of repatriation of dividend of these companies remains impressive, which demonstrates the profitable investment environment in Nepal.
As former Prime Minister and the President of the largest and oldest Democratic Party, Nepali Congress, I would like to convey the following message. We pursue liberal economic policies where market and the private sectors have an important role to play in advancing economic development under a democratic framework.
Nepal उद्योग वाणिज्य महासंघ र मलेसियाको चेम्बर अफ कमर्स बीच द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धन गर्ने विषयमा सम्झौता भएको हो। त्यसैगरी डाटा सेन्टर निर्माण तथा सञ्चालनमा सहकार्यतर्फ बीएलसी ग्रुप नेपाल र योट्या डाटा सर्भिसेस भारतबीच सम्झौता भएको छ। यसबाहेक भारतीय जलविद्युत निगमले सन् 2030 सम्म नेपालमा 5000 मेगावाट बिजुली उत्पादन गर्ने प्रतिबद्धता जनाएको छ। साथै अन्य व्यवसायले पनि होटेल तथा पर्यटन क्षेत्रमा चासो देखाएका छन्। दोस्रो दिन सोमबार 11 समानान्तर सत्र सञ्चालन हुनेछन्। सम्मेलनमा यातायात, खानी तथा खनिज, पर्यटन, स्वास्थ्य, शिक्षा, ऊर्जा उत्पादन लगायत विभिन्न क्षेत्रका परियोजना समावेश गरिएका छन्। यही बीचमा राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी 9वटा अध्यादेश जारी गरेका छन्, जसमा लगानीकर्ताले विदेशमा शाखा खोल्न पाउने, स्टार्टअप उद्यम दर्ता, जग्गाको मुआब्जा 3 गुणाभन्दा बढी निर्धारण नगरिने, विशेष आर्थिक क्षेत्रमा उद्योग स्थानान्तरण गरी सञ्चालन गर्न सकिने, राष्ट्रिय वनभित्र खनिज पदार्थ रहेमा उत्खनन गर्नु परे प्रतिकूल प्रभाव नपर्ने अवस्थामा वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने जस्ता लगायत विषय उल्लेख छन्, जुन लगानीकर्ताको लगानी प्रवर्धनका निम्ति सकारात्मक देखिन्छन्। तर यी व्यवस्थाहरू अध्यादेश मार्फत गरिएकाले स्थायित्वमा भने शङ्का छ।
20वटा परियोजनाहरूमा चाहिँ ल सम्झौता गर्न सकिन्छ, बाँकी अरू चाहिँ 148 अरू बास्केटमा छ। त्यसको तयारी नै छैन कि सरकारसँग। आज नै त सम्झौता गर्नु पर्यो भने सरकारसँग त तयारी छैन। एक दोस्रो कुरा नि, अघिदेखि हामीले उठाइराखेको नेपालको कानुन कस्तो छ भनेर हेरेर उनीहरू आउँछन्, तर कानुनमा संशोधन कहिले भयो भने राष्ट्रपतिज्यूबाट अघि भर्खरै त पनि अध्यादेश मार्फत। अनि उनीहरूले कसरी विश्वास गर्ने? अध्यादेश भनेको त संसदले बनाएको कानुन त होइन, 60 दिनभित्रमा अनुमोदन भएन भने त त्यो निष्क्रिय हुन्छ, अनि उनीहरूको लगानी त डुबाउन उनीहरू चाहँदैन।
सरकारले 151 परियोजनाहरू सोकेसमा राखे पनि आयोजना पहिचान भएर पूर्व सम्भाव्यता अध्ययन पूरा भएका तथा विकासका लागि प्रारम्भिक चरणमा काम समेत अघि बढिसकेका योजनालाई बढी प्राथमिकता दिएको छ। लगानी बोर्डले पोखरा सम्मेलन केन्द्र, चन्द्रागिरी चितलाङ, पालुङ चितवन एक्सप्रेस वे, सुदूरपश्चिम सार्वजनिक यातायात आयोजना, 650 मेगावाटको कालीगण्डकी 2 जलाशययुक्त आयोजना, दैजी औद्योगिक पार्क लगायत दर्जनौं योजनामा आशय पत्र आह्वान गरेको छ। यी गेम चेन्जर परियोजनामा वैदेशिक लगानी भित्र्याउन सके नेपालको अर्थतन्त्रले फरक मोड लिने विश्वास गरिएको छ। यसमा दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी चीनले पनि सहयोगको आश्वासन दिएका छन्। तर लगानीको प्रतिबद्धता आए पनि पर्याप्त लगानी नआउने र लगानीकर्ताहरू बीचमै अन्तै मोडिने अवस्था यस अघिका दुई लगानी सम्मेलनले पाठ सिकाइसकेको छ। यस्तो अवस्थामा लगानीकर्ताहरूले स्थिर नीति र नीतिगत स्पष्टता खोजिरहेका छन्। उद्घाटनमा उत्साह भए पनि सरकारका प्रयासबाट लगानीकर्ता कति उत्साही हुन्छन् र लगानी गर्न तम्सिन्छन् त्यो भने हेर्न बाँकी छ।